दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। साउन महिना सुरु भएसँगै चाडपर्वको अब बिस्तारै महिनाहरू आउन थाल्छन्। चाडपर्व सुरु हुँदै गर्दा बजारमा उपभोक्ताको चाप पनि वृद्धि हुन्छ। उपभोक्ताको चाप जसरी वृद्धि हुन्छ त्यही अनुसार बजार पनि चलायमान हुन्छ। बजार उपभोक्ताको आवश्यकता अनुसार एकातर्फ चलायमान हुन्छ भने अर्कोतर्फ उद्योगी व्यापारीहरूले आफ्नो अनुकूलतामा पनि बजारलाई चलायमान बनाइरहेका हुन्छन्। यो मानेमा कि उपभोक्ताको मागलाई हेरेर जसरी वस्तुको सप्लाई हुनुपर्ने हो त्यो सप्लाईमा उद्योगी व्यवसायीहरूले आफ्नो आवश्यकता र केही हदसम्म सरकारी निकायहरूको आँखा छलेर वस्तुको मूल्यमा वृद्धि गरिरहेका हुन्छन्। त्यो वस्तुको मूल्यमा वृद्धि हुने विषयलाई नियमन गर्न र अनुगमन गर्न नेपाल सरकार अन्तर्गत वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग सक्रिय रूपमा लागिरहेको हुन्छ। चाडपर्व बढेसँगै विभागको सक्रियता पनि बढ्छ। यो सक्रियता कतिपयको बुझाइ र विश्लेषणलाई हेर्ने हो भने यो मौसमी भयो भनिएको छ। यो मौसमी अनुगमनले बजारलाई नियमन गर्न सकिरहेको छ कि छैन, या यसका पछाडिका कारणहरू अरू त केही छैनन्? साथै अहिले फेरि एउटा चर्चा छ कि उपभोक्ताको भान्सा महँगिन थाल्यो। विशेष गरी चाडपर्वमा चिनीको माग बढी हुन्छ र चिनीको माग बढ्दै गर्दा चिनीको मूल्यमा वृद्धि भएका कुराहरू बाहिर आइरहेका छन्। यो मूल्य वृद्धि स्वाभाविक हो या यसमा चलखेल छ? वाणिज्य विभागले के गर्दैछ नियमन र अनुगमनको तर्फबाट? आज हामी यी विषयहरूसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक प्रकाश पौडेल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। महानिर्देशक, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सुरुमा त तपाईँहरूले गरिरहेको अनुगमन अहिलेको अवस्थामा के छ बजारमा?
यहाँले विषय सन्दर्भ सुरु गर्दै मौसमी अनुगमन वाणिज्य विभागहरूले गरेको विगतदेखिको चाहिँ दोष हामीले नै सुन्दै आएका छौँ। म चाडपर्वभन्दा सकिएपछि आए पनि त्यसको ओनरसिप वाणिज्य विभागले लिनुपर्छ। हामीले मौसमी अनुगमन गर्ने दुईवटा कारण छ। चाडबाडको बेलामा हामी नेपालीहरूको संस्कारजन्य हिसाबले पनि बढी खर्च गर्ने, वस्तुहरू बढी किन्ने, उपभोग बढी गर्ने, आफन्तहरूलाई बढी बोलाउने र सबै मान्छेहरू एकैपटक बजारमा जाँदाखेरि त्यो वस्तुको एकातर्फ वस्तुको अभाव आपूर्ति श्रृङ्खलामा चाहिँ अवरुद्ध हुन्छ र त्यही मौकामा नियर टु एक्सपायरी वस्तुहरू आउन सक्ने, कम गुणस्तरका वस्तुहरू आउन सक्ने वा मूल्यवृद्धि गरेर वस्तुहरू आउन सक्ने रहन्छ। सँगसँगै उपभोक्तालाई सकेसम्म नठगिउन् भन्नका लागि हामीले अनुगमनको सङ्ख्या बढाउन आवश्यकै छ। किनभने टोटल खरिद हेऱ्यौँ भने दैनिक उपभोग्य वस्तुहरूको खरिदको प्याटर्न हेर्ने हो भने साउनदेखि कार्तिकसम्ममा उपभोग्य वस्तुहरूमा ऐपछिभन्दा अलिक बढी हामीहरू खरिद गर्ने गर्छौँ, किनभने हाम्रा चाडपर्वहरू करिब करिब त्यही महिनाहरूमा रहेका हुन्छन्। त्यसैले साउनदेखि हाम्रा चाडहरू सुरु हुन्छन्, हाम्रा खरिद प्रक्रियाहरू पनि अलि बढ्छन् र धेरै उपभोक्ताहरू बजारमा जानुहुन्छ। भलै गत वर्षदेखि कोभिडका कारणले गर्दाखेरि उपभोक्ताहरू धेरैजसो बाहिर निस्कन सक्नुभएको छैन, तर हाम्रो अनुगमनको सङ्ख्यालाई यहाँले निहाल्नुहुन्छ भने हामीले सीमित सङ्ख्याबाट निस्किने हाम्रा अनुगमन वा निरीक्षण अधिकृतहरूबाट गत वर्ष करिब 5000 अनुगमन गरेका छौँ हामी र हाम्रा मातहतका 5वटा कार्यालयहरूबाट मात्र, जसमा गरिएको अनुगमनमा काठमाडौँ उपत्यकाभन्दा बाहिर त कैफियतयुक्त देखिएका फर्महरूको सङ्ख्या जुन अनुगमन गरिए तीभित्रमा अलि फेयरनेसको मात्रा करिब 25% हाराहारीमा छ। तर काठमाडौँ उपत्यकामा हामीले गरेको अनुगमन अलि कडा भएर हो अथवा बढी उपभोक्ता बस्ने ठाउँमा चाहिँ पसल सञ्चालकहरूले पनि धेरै ध्यान नदिएर हो। काठमाडौँ उपत्यकामा फेयर बिजनेस भनेको सबै कागजात पुगेका, सबै कुरामा कहीँ पनि खोट लाउन नपर्ने, निर्देशनै दिनु नपर्ने व्यवसायको सङ्ख्या 5% हाराहारीमा मात्र रहेको छ।
5% हाराहारीमा मात्रै।
5% हाराहारीमा छ। कसैको व्यवसाय अनुमति छैन, कोहीले नवीकरण गरेको छैन, कसैले एक ठाउँमा कम्पनी दर्ता गरेको छ, सञ्चालन अनुमति लिएको छैन, वस्तुमा तलमाथि नपारेको होस्, तर जुन व्यवसाय सञ्चालन गर्नका लागि गुणस्तरयुक्त उसको सञ्चालन प्रक्रिया हुन्छ त्यसमा कैफियतै नभएको सङ्ख्या काठमाडौँ उपत्यकामा ज्यादै कम पाइयो, जहाँ हामीले करिब 3000 अनुगमन गरेका छौँ एक वर्षमा। भनेपछि अनुगमन त आवश्यक त जहिलेसुकै रह्यो।
अब तपाईँले यो कुरा उठाइरहँदाखेरि काठमाडौँ उपत्यकामा रहेको व्यापार व्यवसायलाई हेर्ने हो भने 5% मात्रै नियमन र अनुशासनभित्र रहेको र कानुन मानिरहेको भनेर बुझ्नु पर्यो होइन? हामीले सरल भाषामा बुझ्दाखेरि त्योभन्दा 95% व्यवसाय या व्यापार या पसलहरू तपाईँहरूको आँखा र निगरानीभन्दा बाहिर छ भनेर बुझ्नु पर्यो कि?
एउटा व्यवसाय सञ्चालन गर्नका त्यसो होइन, निगरानीमा त अरू पनि हुनुहुन्छ। हामी प्रत्यक्ष गएर अनुगमन गर्नु र अप्रत्यक्ष रूपमा ठुला होलसेलरहरूले स्टकिस्टहरूले कसरी पठाउनुहुन्छ त्यसको प्याटर्न पनि एनालाइसिस गर्छौँ। मैले भन्न खोजेको आशय के हो भने हामीले व्यवसाय सञ्चालन गराउँदाखेरि विभिन्न व्यावसायिक छाता सङ्गठनहरू हुनुहुन्छ वा व्यवसाय सुरु गर्न व्यक्ति व्यवसायमा आउँछ, आउनुभन्दा अगाडि ऊ कति सचेत भएर आएको रहेछ र मैले गर्ने आफूले गर्ने व्यवसाय कति फेयरलाई स्टार्ट गर्छु भनेर सिकेर आएको छ भन्नेको मात्रै यो एउटा उदाहरण हो। कहीँ न कहीँ कैफियत छ, तर जरिवाना गरेको सङ्ख्या यत्रोमा छैन।
भनेपछि तपाईँहरू कहाँ त कुनै विषयको बारेमा तपाईँहरूलाई एक किसिमको गुनासो पुगेपछि मात्रै तपाईँहरू सक्रिय हुनुपर्ने स्थिति देखियो होइन यो मानेमा त?
जरिवाना गरेको सङ्ख्या हजुर, यहाँलाई मैले अर्को एउटा डाटा पनि दिन्छु। काठमाडौँ उपत्यकामा 4 लाख प्लस व्यवसाय छन्, व्यावसायिक इन्स्टिट्युसनहरूले सञ्चालन गरिरहनु भएको छ अनुमति लिएर। हामीले दैनिक रूपमा बजारमा निकाल्न सक्ने जनशक्ति भनेको वाणिज्य विभागका फरक फरक कामहरूमध्ये एउटा उपभोक्ता हित संरक्षणसँग रिलेटेड काममा हामी बजार अनुगमन गर्छौँ। त्यो बजार अनुगमनमा डेडिकेटेडली हामीले 15 जना कर्मचारी मात्र खटाउने हो भने पनि एक दिनमा कतिवटा फर्म अनुगमन हुन्छ र त्यसले काठमाडौँ उपत्यकाभरिको बजार अनुगमनलाई वाणिज्य विभागले मात्र एकल प्रयासले कति अनुगमन गर्छ। तर हामीले गरिएका अनुगमनमध्ये 1350 जति फर्महरूमा हामी जरिवाना गर्नु परेको छ। भन्नुको अर्थ करिब 25% हामी जरिवानाकै लेभलमा गएका छौँ जति अनुगमन गर्न सक्यौँ।
यो तपाईँहरूको क्षमता र सेवा विस्तारको विषयमा हामी फेरि कुरा गरौँला कि अहिले फेरि बजारमा मूल्य अनियन्त्रित रूपमा वृद्धि गर्न थालियो भनिएको छ, यसमा तपाईँहरूले के गर्दै हुनुहुन्छ?
खास गरी लकडाउनभन्दा अगाडि अन्य वस्तुहरूको मूल्यमा त्यति समस्या थिएन। जस्तै खाने हामीले चिनीको मूल्यमा 76 रुपियाँमा होलसेल प्राइसमा चाहिँ पाएको थियो, जुन साल्ट ट्रेडिङबाट पनि वितरण हुन्थ्यो त्यो बेलासम्म चाहिँ ठुलो परिमाणमा, जसले गर्दा प्राइस कन्ट्रोलिङ सिचुएसनमा थियो। जब लकडाउन सुरु भयो त्यस पछाडि चिनीको मूल्यमा बिस्तारै वृद्धि हुँदै जाँदा होलसेल प्राइसै 86 रुपियाँसम्म पुग्यो भन्यो। बिचमा हामीले लगातार रूपमा तपाईँहरूको लेयरिङ के हो, कसरी मूल्य निर्धारण गर्नुहुन्छ भनेर रेगोरस रूपमा कागजातहरू मागेको मागै गर्दा उत्पादक र वितरकहरूसँग बिचमा फेरि करेक्सन भएर त्यो 81 रुपियाँमा आएको थियो र हिजो बजारमा गरिएको अनुगमनमा 87 रुपियाँ प्रति किलोको दरले त्यहाँबाट वितरण भएको छ।
खुद्रा मूल्यमा?
खुद्रा व्यवसायीहरू जुन खुद्रा वितरक सङ्घ भन्छ त्यहाँबाट 87 रुपियाँमा गएको छ। अब त्यो ढुवानी र ठ्याक्कै विक्रेता कहाँ जाँदा 1 रुपियाँ 1.5 रुपियाँ फरक पर्नुपर्ने हो, तर धेरै कुना कन्दराहरूमा हामीले सोचे अनुसारको मूल्यभन्दा फरक पनि छ। इन्डिभिजुअल केसमा 1 किलो 2 किलो किन्दा चाहिँ
तर अब हामी आफै 1 किलो चिनी किन्न गयौँ भने चाहिँ 100 रुपियाँ नतिरिकन 1 किलो चिनी नआउने स्थिति छ अहिले।
हजुर। अब
भनेपछि धेरै मार्जिन खाइरहेको छ नि बिचमा।
हजुर यो नत्र भने हिजो पनि यहाँ मैले चाहिँ एक लेभलको खाने तेल र चिनीको 4वटा स्टोरमा मैले पठाएको थिएँ, जहाँबाट अन्तिम त्यो पसलेहरू कहाँ पुग्छ त्यो लेभलसम्ममा पसले पसले कहाँबाट लिँदाखेरिको भन्दा त्यो जुन खुद्रा वितरक छ त्यहाँसम्म पठाएको थिएँ, जसमा 87 रुपियाँभन्दा माथि चिनीको मूल्य छैन। र खाने तेलको मूल्यमा यो बिचमा फेरि विगत 7-10 दिनमा पुनः 10 देखि 15 रुपियाँ प्रति लिटरमा चाहिँ बढ्यो भनेर फेरि आएको छ। बिचमा एकपटक धेरै माथि पुगेको थियो, जसलाई हामीले स्रोतमै गएर अनुगमन गऱ्यौँ र अनुगमन गरिसकेपछि फेरि 400 रुपियाँ करिब चाहिँ प्रति कार्टुन घटेर आएको थियो, प्रति लिटर 40 रुपियाँको दरले पुनः फेरि बढ्यो भनेर हिजो आएको छ, जहाँ अधिकतम 240सम्ममा प्रति लिटर सनफ्लावर र तोरीको तेलमा गयो भनेर बजार अनुगमनबाट ल्याएको हिजो बेलुका साँझ मात्र ल्याएको डाटा छ। त्यसैले यो दुईवटा वस्तुमा चाहिँ पछिल्लो समयमा बढी मूल्य वृद्धिको हामीलाई गुनासो छ र अन्य जस्तै चामलमा अन्यमा चाहिँ यो ढुवानी लागत भाडामा बढेको कारण अथवा बर्खाका कारणले ढुवानी रोकिएको कारणले गरेका सामान्य वृद्धि भाग छैन भन्ने सुनिएको छ।
अब नि सर, जस्तै तपाईँहरू अनुगमनमा जानुहुन्छ, तपाईँहरू नियन्त्रण गर्नुहुन्छ, केहीलाई तपाईँहरूले कारवाही पनि गर्नुहुन्छ र मूल्य केही हदसम्म त्यहाँनिर अलि नियन्त्रण भयो जस्तो देखिन्छ, तर फेरि महिना दिन पुग्न नपाउँदै फेरि त्यही स्थितिमा आउँछ। यो समस्यालाई तपाईँहरू अघि अघि व्यापारीहरू या रिटेलरहरू पछि पछि या तपाईँहरू पछि पछि उहाँहरू अघि अघि, यो स्थितिलाई कहिले यो कसरी नियन्त्रण गर्न सकिन्छ, कसरी यसलाई चाहिँ तपाईँहरूले ठिक ठाउँमा राख्न सक्नुहुन्छ?
यहाँलाई हामी यसलाई ल्याउनका लागि दुईवटा पद्धतिहरूले काम गर्छ जस्तो मलाई लाग्छ। एउटा, हाम्रा छिमेकी मुलुकहरूको अभ्यासमा के छ भने आज कुनै पनि उद्योगले उत्पादन गरेका वस्तुहरूको यसको लागत यति हो, यसको हामीले यो यो चरणमा यति यति कमिसन दिएर अन्तिम उपभोक्ता कहाँ जाँदा यो यसको मूल्य यति पर्छ भनेर पर डेको प्राइस एनालाइसिस र त्यसको अप्पर सिलिङ तोकिदिने काम गभर्मेन्टको निकायबाटै गर्छ। जबकि हामी कहाँ खुला बजार पद्धति भएपछि उत्पादक त्यसमा स्वतन्त्र छ, जसले गर्दा मेरो लागत यति नै हो भनेर उसले निर्धारण गरेकोमा तेरो हजुरहरूको लागत यो होइन अथवा उत्पादकको लागत यो होइन, यो हुनुपर्छ भनेर भन्न सक्ने सरकारको अवस्था छैन। पहिलो त त्यसमा हामी गएर मिनिमम कन्ज्युमिङ गुड्स, पहिला न्यूनतम अत्यावश्यक वस्तुहरूको सूची बनाउने र त्यो सूचीको प्राइसिङ गर्ने मेथोडोलोजी पहिले क्लियर गरिदियो भने यो नियन्त्रण गर्न र अनुगमन गर्न पनि प्रभावकारी हुन्छ। दोस्रो भनेको लेयर। बजारको लेयर कस्तो छ भने रौतहटमा अथवा रूपन्देहीमा अथवा कपिलवस्तुमा चिनी उत्पादन हुन्छ, चिनी क्रसिङ हुन्छ, क्रसिङ भएपछि उत्पादक भयो, उत्पादकले एजेन्सी निर्धारण गरेको छ, त्यो एजेन्सीबाट फेरि डिस्ट्रिब्युटर भन्छ, अनि होलसेलर भन्छ, अनि रिटेलर भन्छ र अनि बल्ल त्यो पसलेहरू जहाँ बिक्री गर्छन् त्यो पसले कहाँ जान्छ। तर हामीले यो बिचमा गरेको अध्ययनले, हामी फिल्ड पनि गयौँ, गरेको अध्ययनले हामीले के जानकारी पाएका छौँ भने फ्याक्ट्रीबाट उत्पादन हुन्छ, फ्याक्ट्री जसको छ उहाँहरूकै नजिकका मान्छेहरूका नाममा एजेन्सी छ, उहाँहरूकै नजिकका मान्छेका नाममा डिस्ट्रिब्युटर छ, उहाँहरूकै नजिकका नाममा मान्छेका नाममा होलसेलर छ। वस्तु मोरलेस उत्पादन स्थलबाट कुनै एउटा गोदाम प्रयोग गरेर सिधै रिटेलर कहाँ आउँछ।
नाम मात्रै फरक छ तर च्यानल चाहिँ एउटै छ भनौँ न।
त्यो च्यानल 7वटा प्रयोग भयो, जबकि 3 भन्दा बढी कुनै पनि खाने तेल वा चिनीका लागि 3 भन्दा बढी च्यानल आवश्यकै छैन। उत्पादक बिचको एउटा लेयर अनि खुद्रा पसले कहाँ पुग्न सक्छ। यो लेयर घटाउन मात्र सक्ने हो भने हामीले यो मूल्यलाई नियन्त्रण गर्न सक्छौँ।
त्यसो भने तपाईँहरूलाई अब नियन्त्रणको उपाय पनि थाहा रहेछ भनेपछि यसलाई नियन्त्रण गर्नलाई कहाँनिर रोकिन्छ त?
यो उपभोक्ता संरक्षण 2075मा मन्त्रालयले यो पोलिसी मेकिङ गर्न सक्छ र सिधै यो वस्तुमा योभन्दा बढी तहहरू हुन सक्दैनन् भनेर तोक्न सकिन्छ।
बाधा कहाँ छ, बाधक कहाँ छ?
त्यो तोक्ने विभागको काम होइन। विभागले त के हो भने निर्माण भएका कानुन, निर्देशिका, नियमावली र कार्यविधिमा टेकेर यसलाई अनुगमनको पाटोको हकमा अनुगमन मात्र गर्ने र जे देखिन्छ त्यसको फ्याक्टसिट राखिदिने मात्र हो। त्यसैले यो पोलिसी लेभलबाट हामीले एउटा वस्तु नै हामी आइडेन्टिफाई गर्न सक्छौँ। औषधिमा 2 तह होला, चिनीमा 3 तह होला वा तेलमा तीन तहभन्दा माथि नर्मल्ली हेर्दा हाम्रो सिचुएसनमा त्यो आवश्यक देखिँदैन। कुनै एउटा भन्सार बिन्दुमा आयात हुन्छ, हामी कहाँ त उत्पादनभन्दा पनि आयात बढी छ।
आयात बढी छ।
उत्पादनको त मैले अहिले लिएँ, तर आयातमा चिन आउला, त्यसमा पनि छ एउटा सामान्य कुराहरू।
अहिले यो चिनीकै आयातको विषय पनि अहिले विवादमा छ फेरि।
आयात गरेर भन्सार बिन्दुमा ल्याइसकेपछि ट्रकमा लोड हुन्छ, त्यो यहाँ रिटेलरकै आउने हो कि क्रमशः 1 ट्रक, 2 ट्रक, 4 ट्रक। तर उसले पनि प्रोसेस त्यही लेयरिङकै देखाएर अनि प्रत्येक तहलाई उसले दिएको कमिसन गर्दा त अन्तिम एमआरपी के हुने भयो भने हेर्दा एमआरपीभन्दा माथि वस्तु बेचिएको छैन, तर वस्तुको मूल्य बढ्नलाई लेयरहरूले त्यहाँ काम गरेको छ।
अब जस्तै चिनीकै विषयमा प्रसङ्ग आइरहँदाखेरि व्यापारीहरूले निषेधाज्ञाको समयको कुरालाई उठाएर मन्त्रालयसँग या मन्त्री परिषदबाट एउटा निर्णय गराएर चिनी आयात भयो। चिनी आयात भइसकेपछि केही सस्तो हुन्छ भनिएको थियो, तर अहिले फेरि चिनी महँगो भयो। अर्कोतर्फ उखु उत्पादन गर्ने किसानहरूले पैसा पाइरहेका छैनन्, उनीहरूको उखु क्रसिङ पनि भइसक्यो, तर त्यो फेरि व्यापारी कहीँ होल्ड छ। जो चिनीका व्यापारीहरू हुन् उनीहरूले फेरि चिनी राखिरहेका छन् र बजारमा फेरि चिनीको माग अनुसारको आपूर्ति हामीले गरेका छौँ भनेर तपाईँहरू भन्नुहुन्छ, तर उपभोक्ताले त्यो तिरेको मूल्य बढी छ। यसको यो चेन ब्रेक हो कि यो चेन मिलाएर बनाइएको विषय हो?
हामीले वस्तुको आपूर्ति कसरी भएको छ भनेर हेर्छौँ। खुला बजार नीति सरकारले अवलम्बन गरेको छ, जसमा उत्पादक वा वितरकले आफ्ना वस्तुहरू स्वतन्त्र रूपमा मगाउन वा उत्पादन गर्न र बजारमा आफ्नो मूल्य राखेर, प्रतिस्पर्धी मूल्य राखेर पठाउन स्वतन्त्र छन्, जहाँ अहिलेसम्म हस्तक्षेप गर्ने गरिएको छैन। सीमित वस्तुहरू सरकारले मूल्य नियन्त्रण गर्छ, ती वस्तुको खासै हामीले अनुगमन गर्नु परेको पनि छैन। यहाँले भनेसम्म चिनीको आपूर्ति प्रणालीको जुन विषय आयो, मलाई लाग्छ 78 सालको वैशाखको सुरुसम्म साल्ट ट्रेडिङ कर्पोरेसनसँग चाहिँ चिनीको मौद्दात पर्याप्त थियो। साल्ट ट्रेडिङले प्यारालली चिनी बजारमा पठाउँथ्यो, आयात गरेको थियो। वार्षिक केही हजार मेट्रिक टन उसलाई आयात गर्ने अनुमति दिएको थियो निश्चित कर ड्युटी छुटमा। र उसले बजारमा प्यारालली सामान पठाउँदाखेरि नेपालमा क्रसिङ भएको चिनीको मूल्य पनि त्योभन्दा माथि बढ्न सकेको थिएन। जब उसँगको स्टक अहिले होलसेलरलाई अथवा रिटेलरहरूलाई दिन सक्ने लेभलमा छैन, त्यो नभएको भन्ने हामीले जानकारी पायौँ। त्यस पछाडि क्रमशः नेपाली उत्पादनको चिनीको मूल्य चाहिँ उत्पादकहरूले बढाएर ल्याएको अवस्था छ। यसमा के देखिन्छ भने जुन दिनसम्म हाम्रा संस्थाहरू साल्ट ट्रेडिङ कर्पोरेसनले चिनीमा मार्केट हस्तक्षेप गर्दा, मार्केट इन्टरभेन्सन गर्दा त्यो त साङ्केतिक रूपमा मात्र थियो। हामीलाई 2,80,000 मेट्रिक टन चिनी चाहिन्छ भन्ने भनेको छ वार्षिक, तर उसले 30,000 मेट्रिक टन मात्र ल्याएर आफूसँग स्टक राख्दा पनि बजारको मूल्य त कन्ट्रोल गर्न सकेको थियो। त्यस्तै खाने तेलमा पनि अर्को खाद्य व्यवस्था तथा व्यापार कम्पनी छ। हामीले न्यूनतम उपभोग्य वस्तुहरूलाई मार्केट इन्टरभेन्सनको मोडेलमा केही स्टक राखेर जुन बेला मूल्य बढ्छ त्यो बेला न्यूनतम नाफा खाने संस्थाहरू मार्फत चाहिँ बजारमा पठाउने हो भने व्यवसायीहरू पनि आफ्नो नाफा घटाउन चाहिँ बाध्य हुँदो रहेछन् भन्ने कुरा चाहिँ त्यहाँ देखिन्छ चिनीको उदाहरणबाट।
त्यो दुईटा बिचमा कम्पिटिसन भयो भनेपछि
हजुर, किनभने उसले त न्यूनतम नाफामा बजारमा पठाइराखेको छ, त्यो चिनी होल्ड गर्न त उहाँहरू सक्नुहुन्न, तेल वा अन्य खाद्य वस्तु त धेरै समय होल्ड गर्न त सक्नुहुन्न। आफ्नो नाफा घटाएर भए पनि वितरक वा उत्पादकले त्यो त बजारमा त त्यही मूल्यमा पठाउनुहुन्छ। जब साल्ट ट्रेडिङको चिनी 75 रुपियाँमा बिक्री हुँदै थियो त्यो दिनसम्म त निजी उत्पादकले ड्युटी छुट नपाए नि 75मै बेचिराख्नु भएको थियो नि। जब साल्ट ट्रेडिङमा चिनी सकियो त्यस पछाडि उहाँहरूको मूल्य त हामीले हिजोसम्म ल्याउँदा 87 रुपियाँ पुग्यो।
साल्ट ट्रेडिङ यो खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 20,000 मेट्रिक टन चिनी ल्याएर उनीहरूले होल्ड गरेका थिए।
अहिलेलाई उनीहरू मार्फत ल्याएको कारणले गर्दा बजार हस्तक्षेप भइरह्यो। किन भन्दा महँगो पऱ्यो भने त किन नेपाली उत्पादक कहाँ वा आयातकर्ता कहाँ जान पर्यो र साल्ट ट्रेडिङ वा खाद्यले दिइरहेछ भने त्यही चिनी लगेर बेच्ने हुँदा उहाँहरूले पनि त्यही मूल्यमा दिइरहनु भयो।
एकातर्फ उहाँहरूबाट साल्ट ट्रेडिङबाट चिनी खरिद गर्ने र मूल्य चाहिँ फेरि यता निजीबाट किनेको मूल्यमा उपभोक्ताले लिनुपर्ने स्थिति पनि त देखियो नि त।
त्यस्तो चाहिँ त्यस्तो होइन, त्यस्तोमा होइन, यसलाई चाहिँ मार्केट इन्टरभेन्सन मोडल भनेरै हामीले लागू गरेको जस्तो लाग्छ सरकारले।
फेरि त्यो बिचको चेन अलि अप्ठ्यारो जस्तो कि यसलाई कसरी तोड्ने?
किनभने मूल्य बढ्न नदिनका लागि एउटा लेभललाई त्यो प्रेसर मेन्टेन गराइराखेको हो। निजी उत्पादकहरूले चाहिँ कार्तिकमा क्रसिङ गर्नुहुन्छ, उखुको सिजन त अहिले त होइन, कार्तिकमा क्रसिङ गर्नुहुन्छ, त्यो स्टक त उहाँले केही समयलाई राख्नुभएको, त्यसका लागि भाडा पनि तिर्नु पऱ्यो होला, अरू ब्याङ्क ब्याज पनि बढी बेर्नु भयो होला, तर आएर वैशाखमा मात्र चिनीको मूल्य बढ्यो।
होइन,
भन्नुको अर्थ जुन बेलामा सरकारसँग पर्याप्त रूपमा त्यो सामान छैन त्यही बेलामा ल्याउने हो। व्यापारीले
6 महिना उहाँहरूले त्यो गोडाउन
त नाफा स्वाभाविक खोज्ने हो, तर मार्केट हस्तक्षेप सँगसँगै भएको भए उहाँहरूले पनि त्यसलाई चाहिँ समयमा आफ्नो स्टक क्लियर गर्नुहुन्थ्यो।
यो मालेमा राज्यका निकायहरू बिचको समन्वयको अभाव हो त्यसो भने कि के?
केही हदसम्म होला, तर चाहिँ हामीले एकातर्फ खुला बजार प्रणाली अवलम्बन भनिसकेपछि सबै वस्तुहरू सरकारले ल्याएर बेचिरहनुपर्छ, त्यो सरकारको काम व्यापार गर्ने होइन भनिसकेपछि हामीले फरक नीति लिएर आयौँ। ल्याइसकेपछि बिक्री वितरण त अल्टिमेटली उहाँहरूकोमै जानुपर्छ, तर के हो भने वितरण प्रणाली ट्रान्सपरेन्सी हुनुपर्छ। लेयर घटाउन सक्छौँ हामी, एमआरपी डिक्लेरेसन गरेर ल्याइसकेको वस्तुमा बिचमा जुन बेसरी छुट दिने, सुरुमा एमआरपी राख्ने अनि बिचमा छुट दिँदाखेरि के हुन्छ भने उपभोक्ताले एमआरपीभन्दा माथि नलिएको वस्तुमा किन्न बाध्य छ, तर भित्र दिएको छुटमा उपभोक्तालाई, अन्तिम उपभोक्तालाई थाहा नहुन सक्छ।
अब यो तपाईँहरूले गरिरहेको अनुगमनले, सञ्चार माध्यमले भनिरहेको विषयले, तपाईँहरूले सञ्चार माध्यममा दिने सूचनाहरूले पनि उपभोक्तालाई केही हदसम्म सुसूचित गरिरहेको छ। तर पनि म आफै पनि कुनै ठाउँमा गएँ या बाटोमा जाँदैछु भनेपछि एउटा मैले चिसो किनेर खानु पर्यो भनेपछि मैले त्यो एमआरपी मूल्यभन्दा बढी तिर्नुपर्छ। सिधै पसलले के भन्छ, तपाईँले खानु छ भने खानुहोस्, नभए चाहिँ यति पैसा तिर्नुहोस्। यो स्थितिको अन्त्य कहिले हुन्छ? अब त्यहाँनिर मलाई आवश्यकता छ, मैले खानुपर्ने छ, तर मैले मूल्य चाहिँ त्यो एमआरपी भन्दा त्यहाँ तोकिएको मूल्यभन्दा बढी तिर्नुपर्ने मेरो बाध्यता छ।
अब मलाई उपभोक्ता हित संरक्षणको महानिर्देशकका हिसाबले यहाँले सोध्नुभएको प्रश्नको हिसाबमा वाणिज्य विभागले प्रत्येक ठाउँको अनुगमन गरेर इच एन्ड एभ्रिवेयर त्यसको उपस्थिति सम्भावना छैन। प्रत्येक ठाउँमा हामी के हौँ भने हामी आफै एउटा वस्तुको उत्पादक भए बाँकी सबैको उपभोक्ता हौँ र त्यो सचेतनाको लेभल प्रत्येक ठाउँमा पुगिसक्दाको दिन यो वस्तु योभन्दा बढी मूल्यमा किन्नु हुँदैन अथवा मेरो एरियामा आएको वस्तुमा गुणस्तर अथवा मूल्यमा कहीँनिर प्रश्न छ भनेर जुन दिनसम्म हामी विद्यालयदेखि विश्वविद्यालयसम्म प्रत्येक घर परिवारदेखि पसलसम्म सचेत बनाउने वातावरणको निर्माण हुँदैन तबसम्म चाहिँ त प्राप्त सूचना बाहेक हामीले आजका दिनसम्म कारवाही गर्नलाई थोरै मात्र ठाउँमा हामीले इन्टेलिजेन्स बेस्ड मोडल अपनाउन सुरु गरेका हौँला। नत्र भने त प्राप्त सूचनाको कारवाही मात्र हामी वा स्थानीय प्रशासन अथवा चाहिँ नजिकको प्रहरीबाट अहिलेसम्म त्यो भएको होला। यदि सचेत उपभोक्ताले समयमा जानकारी गराउनु भयो भने त्यो त कारवाहीमा आउँछ। यो दायित्व व्यवसाय सञ्चालन गर्ने प्रत्येक व्यवसायीको पनि हो। कुनै सरकार अथवा कुनै एउटा निश्चित निकायले मात्र यसलाई प्रत्येक ठाउँमा ठिक्क पारेर वस्तुको मूल्य अथवा गुणस्तर फिक्स गरिसकेपछि अब जानुहोस् भन्न सक्ने अवस्था चाहिँ होइन।
अब यहाँनिर तपाईँहरूले कारवाही गरेर उसले फेरि पसलले सञ्चालन गर्न नपाउने त्यो नियमन, उसको लाइसेन्स नै क्यान्सल, त्यो गरिदिएको सूचनाहरू त्यो लेभलमा आउँदैन कि अरू मान्छेहरू एमआरपी भन्दा बढी पैसा लिन उत्साहित हो?
पछिल्लो पटकको हेर्नुहुन्छ भने 5 महिनामा भनौँ, म आएपछिको म भन्छु, अगाडि पनि त्यो पद्धति थियो। वाणिज्य विभागको अहिले पछिल्लो एक हप्ताको चाहिँ हाम्रो केही साथीहरू चाहिँ बिरामी भएर अहिले त्यो आइसोलेसनमा बस्नुभएका कारणले बाहेक आजदेखि त त्यो पनि अपडेट आइसक्छ बेलुकासम्ममा। हामीले गरिएका अनुगमनको जति गरिएका छौँ, जे कारवाही गरेका छौँ, जो जसलाई गरेका छौँ त्यो हाम्रो माध्यमले त दिन्छौँ, सकेसम्म मिडिया कभरेज पनि गराउँछौँ। यसमा अहिले यहाँले भनेकै जस्तो उदाहरणको विषयमा के हो भने स्थानीय तह सञ्चालन ऐन 2074 को दफा 11ले मलाई लाग्छ वाणिज्य विभागले विगतदेखि गरेका र अहिले पनि गरेका 90% कामहरू त स्थानीय सरकारलाई हस्तान्तरण गरेको छ, प्रदेश सरकारको उपभोक्ता संरक्षण निर्देशनालयलाई हस्तान्तरण गरेको छ र वाणिज्य विभागको जिम्मामा त मलाई लाग्छ अन्तर्राष्ट्रिय व्यापार, व्यवसाय प्रवर्धन र समग्र आपूर्ति प्रणालीलाई कसरी त्यो समयमा सामान कुन कसरी आउनुपर्छ चेन मेन्टेन गर्ने र अनि ठुलो खालमा इन्टेलिजेन्स बेस्ड कहीँनिर ठुलै खालको अपराध एकदम प्लानिङ गरेर आयातकर्ताले एउटै वस्तुमा गरेको प्लानिङ, चाहे त्यो रिलेबलिङको कुरा होला, चाहे प्राइस हाइकिङ तोकिएको वस्तुलाई चाहिँ प्राइस ट्यागमा गरेको बदमासी होला, जसले एकैपटक सयौँ वा हजारौँ ठाउँमा वस्तु पठाउँछ त्यस्तो ठाउँहरूमा वा सोर्समा मोनिटरिङ गर।
त्यो चेन मेन्टेन गर्ने,
यो अन्य मोनिटरिङ भनेको त स्थानीय सरकार र प्रदेश सरकारको जिम्मेवारी हो भनेर संविधानको अनुसूचीमा नि प्रष्ट गर्यो र चाहिँ स्थानीय तह सञ्चालन ऐनले पनि प्रष्ट गर्यो। तर मलाई आजको दिनमा सोध्नुहुन्छ भने मैले जिल्ला प्रशासन कार्यालयबाट विगतका यो गएको वर्षमा एक आर्थिक वर्षमा 3900वटा अनुगमन भएका छन् 77 जिल्लाबाट। वाणिज्य विभागबाट करिब 5000 गरेको छ, तर स्थानीय तहमा हामीले अधिकार प्रत्यार्जन गरेका छौँ 6वटा महानगरपालिकामा तोकेका छौँ निरीक्षण अधिकृतहरू, उहाँहरूबाट अनुगमन भएको विवरण सरी भन्नुपर्छ मैले हामीलाई प्राप्त छैन र जहाँसम्म अनौपचारिक रूपमा पनि उहाँहरू अनुगमन गरेर जरिवाना गर्नु चाहिँ भएको छैन। जब नजिकको उपभोक्ता, नजिकको सरकार, नजिकको जसले व्यवसायको अनुमति दिन्छ, मैले अघि भनेका 4.5 लाख व्यवसायमध्ये मलाई लाग्छ
स्थानीय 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 लेभलको स्थानीय साँठगाँठ भयो त्यो, होइन? त्यसो भने
साँठगाँठ यसलाई नभनौँ, हाम्रो क्यापासिटी बिल्डिङै बनाएका छैनौँ हामीले। त्यो उपभोक्तालाई पनि एवारनेस बढाउँदै लाने र नजिकको सरकारले पनि मेरा उपभोक्ताले गुणस्तरीय वस्तु पाएको छ कि छैन भनेर अनुगमन सँगै लाने,
नजिकको सरकारलाई मेरा उपभोक्ता पनि भयो, मेरा फेरि व्यापारी र
भोलिका लागि भोटर पनि त्यही हो। र हामी एउटा कुरामा के कन्फर्म हुनुपर्छ भने मैले गुणस्तरीय वस्तु दिलाउन सकेँ भने एकजना व्यवसायमाथि कारवाही हुन्छ, तर हजारौँ मान्छेले त सही काम हो भनेर झन् पनि आउन सक्छ। त्यसैले स्वच्छ व्यापार प्रवर्धनमा व्यवसायको जति भूमिका छ नजिकको सरकारको पनि त्यतिकै भूमिका छ र केन्द्रीय सरकारलाई आफूलाई जति संविधानले निश्चित गरेको छ त्योभन्दा बढी चाहिँ जानु हुँदैन। अहिले मलाई एकछिन सक्रिय भएर अथवा कुनै विभाग सक्रिय गराउनुभन्दा त त्यो अर्को सरकारलाई तोकिएको अधिकारमा फेरि इन्क्रोचमेन्ट हुन्छ। त्यसैले त्यो लियर अनुसार दिएको अधिकार सबै ठाउँबाट गयो भने अघि यहाँले भन्नुभयो जस्ता विषयहरू त मलाई लाग्छ व्यावसायिक अनुमति पनि तल्लै तहबाट पाएको छ, कर पनि त्यहीँ तिर्नुहुन्छ र त्यसको अनुगमन पनि त्यहीँबाट गर्दाखेरि सबैभन्दा उत्तम हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
उत्तम हुन्छ। हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनुको लागि त्यसको लागि तपाईँलाई धन्यवाद।
यहाँलाई पनि यो एपी1को स्टुडियोमा बोलाएर कम्तीमा विभागले गरेका गतिविधि अथवा के गर्नुपर्छ भन्ने कुरामा राख्न विभागीय प्रस्तुति साथसाथै मेरा व्यक्तिगत विचारहरू राख्न दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक प्रकाश पौडेल। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।